नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् शिक्षालयबाट प्राप्त ज्ञानलाई व्यवहारिक जीवनमा उतारेर परिष्कृत गर्न विद्यार्थीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सुझाव, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाको यात्रालाई सबै मिलेर अगाडि बढाउनु पर्ने धारणा, त्रिभुवन विश्वविद्यालयका 14,308 जना विद्यार्थी दीक्षित। एमालेको नेतृत्वबाट हट्न प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई घनश्याम भुसालको सुझाव, भीम रावललाई आफ्नो पार्टीमा आउन आह्वान, रवि लामिछानेमाथि सरकारले प्रतिशोध साध्न खोजेको भुसालको आशंका। अग्रज नेताहरूले देखाएको बाटोबाट अघि बढ्दै जनताको सेवामा केन्द्रित हुनुपर्नेमा कंग्रेस सभापति शेरबहादुर देउवाको जोड, पीएल सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा ठूलो योगदान गरेको स्मरण। अन्तर्राष्ट्रिय समाचारमा भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको शनिबार दिल्लीको कश्मीरी गेट स्थित निगमबोध घाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरियो। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय गृहमन्त्री अमित शाह र रक्षा मन्त्री राजनाथ सिंहद्वारा अन्तिम श्रद्धाञ्जली अर्पण। र खेल समाचारमा उदयपुर जिल्लाको चौदण्डी गढी नगरपालिकामा नारद मुनि स्मृति गोल्ड कप फुटबल प्रतियोगिता आयोजना हुने। माघ 15 गतेदेखि सुरु हुने 10औं संस्करणको नारद मुनि गोल्ड कप प्रतियोगितामा 8 टिम सहभागी हुँदै लगायतका समाचारहरू आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षालयबाट प्राप्त ज्ञानलाई व्यवहारिक जीवनमा उतारेर परिष्कृत गर्न विद्यार्थीहरूलाई सुझाव दिनुभएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा शनिबार आयोजित त्रिवीको 50औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफैसँग भएको विद्या व्यवहारमा उतार्न नसके विद्यालयको काम नलाग्ने भन्दै प्राप्त ज्ञानलाई व्यवहारिक जीवनमा उतारेर परिष्कृत गर्न विद्यार्थीहरूलाई सुझाव दिनुभएको हो। उहाँले ज्ञानलाई व्यवहारिक रूपमा र समाजको समग्र पक्षको भलाइका लागि प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले समाजलाई लोकतान्त्रिक, सुसंस्कृत र इमानदारपूर्ण बनाउन र विद्वान हुँ भन्ने कुनै घमण्ड नगरी विनयशील हुन पनि आग्रह गर्नुभयो। मुलुकलाई 20% रहेको निरपेक्ष गरिबीको अवस्थाबाट मुक्त गर्ने पहिलो अभिभारा लिनुपर्ने भन्दै उहाँले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाको यात्रालाई सबै मिलेर अगाडि बढाउनु पर्ने धारणा राख्नुभयो।
एउटा खेलाडीले इमान्दार भएर खेलेन भने खेलको मैदानमा नतिजा इमान्दार छोडेको, अस्ति सिक्ता इमान्दार छोडेको नतिजा खेलमा निस्किन्छ। इमान्दार भएर खेल्यो भने ग्राउन्डमा, मैदानमा, खेलको स्पटमा योग्यता त्यहाँ प्रकट हुन्छ। मेहनत गरेर पढ्यो, इमान्दारिताका साथ पढ्यो भने त्यो कुरा व्यवहारमा प्रकट हुन्छ। त्यसकारण honesty is the secret of success. Honestly काम गर्नुपर्दछ, अनेस्ट हुन सिक्नुपर्दछ। हामीले बनाउन खोजेको समाज एउटा इमान्दार समाज हो, एउटा सभ्य समाज हो। हामीले बनाउन खोजेको समाज सम्भ्रान्त सुसंस्कृत समाज हो, एउटा लोकतान्त्रिक समाज हो र नागरिक सर्वोच्चताको समाज हो। यो समाज शिष्ट, सभ्य, मर्यादित, सुसंस्कृत समाज हुनुपर्दछ र हामीले प्राप्त गरेका यी कुराहरूलाई रक्षा गर्दै अगाडि बढाउनु पर्दछ। यत्रो पढाएको छु मैले, कतिवटा सर्टिफिकेट ल्याएको छु, म विद्वान हुँ क्या? पत्याउनुहुन्न तपाईँ? पत्याउनुहुन्न भने सर्टिफिकेट हेर्नु भन्नुपर्ने, अनि सर्टिफिकेट हेरेर रफ व्यवहार कसरी सचिन्छ? त्यसकारण सर्टिफिकेट खोजेर मान्छे नजाओस्। तपाईँको विद्वता देख्ने बित्तिकैको, भेट्ने बित्तिकैको तपाईँको मुस्कान, तपाईँको चेहरामा पैदा भएको त्यहाँको एउटा दैदिव्यपन, त्यसले दिने एउटा पोजिटिभ भाइब, त्यसबाट तपाईँको विद्वता, तपाईँको सकारात्मकता त्यहाँ प्रकट होस्। स्थापना कालदेखि अहिलेसम्म 65 वर्षका यी अवधिहरूमा त्रिभुवन विश्वविद्यालय जुन सेवा गरेको छ, जुन सेवा पुर्याएको छ, अहिलेसम्म आइपुग्दाखेरि यसका लिडरसिपले, यहाँका प्राध्यापकहरूले जुन योगदान गर्नुभएको छ देश विकासका लागि, बौद्धिक व्यक्तित्वहरू जन्माउनु भएको छ यस विश्वविद्यालयबाट, यसका लागि म धेरै धेरै विश्वविद्यालयलाई पनि धन्यवाद भन्न चाहन्छु। यस नतिजाका लागि गुरुजनलाई पनि धन्यवाद भन्न चाहन्छु र विश्वविद्यालयलाई अगाडि बढाउन योगदान गरेका सम्पूर्ण शिक्षक, कर्मचारी, र मेहनती विद्यार्थीहरूलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु। एउटा कुरामा हामीले ध्यान दिनुपर्दछ, आजको शैक्षिक जगत जस्तो नदेखिएर कहिले कहिले अन्यथा प्रकारका प्रवृत्तिहरू पनि देखिन थालेका छन्। यस कुरामा हामी सजग हुनुपर्दछ र हामीले शिक्षाको मन्दिरलाई, विश्वविद्यालयलाई शिक्षाको मन्दिरको रूपमा, आदरणीय थलोको रूपमा, प्रार्थनीय थलोको रूपमा जसरी हामी मन्दिरमा पुग्दा एउटा भाव प्रकट गर्छौँ, त्यस्तै विद्यालय, विश्वविद्यालय, महाविद्यालय जहाँ पुग्दाखेरि पनि विद्याको मन्दिरमा पुग्दा त्यस प्रकारको भाव हामीमा जाग्नुपर्दछ। त्यो भावका साथ हामीले काम गर्नुपर्दछ।
सो अवसरमा 14,308 जना विद्यार्थी दीक्षित भएका थिए। त्रिभुवन विश्वविद्यालयका अनुसार स्नातक तहका 9,068, स्नातकोत्तर तहका 5,055, एमफिएलका 63 र विद्यावारिधि पीएचडीका 122 जना विद्यार्थी दीक्षित भएका छन्। त्रिभुवन विश्वविद्यालयबाट लिएका विभिन्न तह एवं विषयका परीक्षामा सर्वप्रथम भएका विद्यार्थीहरूलाई पनि विभिन्न पदकबाट पुरस्कृत समेत गरिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अग्रज नेताहरूले देखाएको बाटोबाट अघि बढ्दै जनताको सेवामा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँ महानगरपालिकाका पूर्व मेयर एवं कंग्रेसका नेता पीएल सिंहको 13औं पुण्यतिथिमा आयोजना गरिएको श्रद्धाञ्जली सभामा सभापति देउवाले अग्रज नेताहरूले देश र जनतालाई केन्द्रमा राखेर गरेका अधुरा कामहरूलाई अघि बढाउन उनीहरूले देखाएको बाटोबाट अघि बढ्दै जनताको सेवामा केन्द्रित हुनुपर्ने बताउनु भएको हो। सभापति देउवाले स्वर्गीय पीएल सिंहले जनताको सेवाका लागि गर्नुभएका कामहरूको स्मरण गर्नुभयो। पीएल सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा ठूलो योगदान दिएको भन्दै उहाँले पीएल सिंहले पार्टीलाई मात्र नभई देशलाई नै ठूलो क्षति भएको धारणा समेत राख्नुभयो।
काठमाडौँवासीहरूको सेवा पनि उहाँले अत्यन्तै महत्त्वका साथ डेडिकेट गर्ने समर्पित भएर पनि सेवा गर्नुभयो। र उहाँ चाहिँ अत्यन्तै मेहनती, अत्यन्तै लोकप्रिय, नेपाली काङ्ग्रेसको काठमाडौँ नगरपालिकाको मेयरमा उहाँ मात्रै जित्नुभयो, हामी कहिले जितेनौँ। उहाँ यति लोकप्रिय हुनुहुन्थ्यो कि उहाँ जित्न सफल हुनुभयो। अहिलेसम्म त्यस पछाडि हामीले कहिले जितेका छैन। त्यसकारण चाहिँ नि त्यो लोकप्रियताको, जनसम्पर्कको, जनताका प्रति डेडिकेटेड भएको कारणले उहाँ चाहिँ लोकप्रिय हुनुभएको, त्यस कारण जित्नु भएको हो। त्यस्तो व्यक्ति आज हाम्रो माझमा हुनुहुन्न। तर उहाँका प्रति जतिसुकै हामीले बखान गरे पनि कम हुन्छ। त्यस्तो व्यक्ति वास्तवमा धेरै बिरामी पनि पर्नुभयो र चाहिँ नि म पनि एक दुईपल्ट उहाँलाई भेट्न गएको थिएँ अस्पतालमा। डाक्टरहरूले पनि भन्नुभयो उहाँ अब धेरै बाँच्ने सम्भावना कम छ भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ नि फेरि प्रकाशमान सिंहले आफ्नो घरमा लिएर राख्नुभयो उहाँलाई। त्यस पछाडि बिचमा म पनि भेट्न गएको थिएँ, तर उहाँको बिस्तार बिस्तार उहाँको चाहिँ नि मेमोरी मात्रै होइन, उहाँको हेल्थ पनि राम्रो थिएन, झन् झन् डिटोरिएट भइरहेको थियो। र त्यस्तो व्यक्ति आज हामीले हाम्रो माझमा हुनुहुन्न गुमाएका छौँ। तर उहाँले छोडेर गएका कामहरू त्यो मिलनसार, जनताको चाहिँ सेवा गर्ने सेवक र जनताको दुःखमा भाग सहभागी गर्ने हुने त्यस्तो व्यक्ति उहाँ हुनुहुन्थ्यो। र वास्तवमा भन्ने भने आँखामा नबिजाउने व्यक्ति भन्छ नि, त्यस्तो व्यक्ति हो उहाँ चाहिँ। तर धेरै बिरामी पर्नुभयो, त्यसपछि बिस्तार बिस्तार जनसम्पर्क छुट्दै गयो उहाँको। त्यो कारणले पनि वास्तवमा उहाँलाई धेरै मान्छेले आदि याद नगर्न सक्लान्, तर जसले चिनेको छ, जसले देखेको छ उहाँलाई, त्योहरूले चाहिँ उहाँलाई अवश्य नै मिस गर्नेछ। हामी सबैले मिस गरेका छौँ, पार्टीले ठुलो मिस गरेका छौँ उहाँलाई, ठुलो हाम्रा लागि अपूरणीय क्षति भएको छ, राष्ट्रका लागि अपूरणीय क्षति भएको छ। त्यस कारण त्यस्तो चाहिँ नि क्षतिपूर्ति हामी गर्न सक्दैनौँ। तापनि उहाँले देखाएको बाटोमा उहाँले हिँडाएको बाटोमा हामीले हिँड्न सक्यौँ भनेदेखिलाई उहाँका प्रति सच्चा श्रद्धाञ्जली हुने मात्रै होइन र उहाँका देखाएको कदममा हामी गयौँ भनेदेखिलाई हाम्रो चाहिँ नि पार्टीलाई पनि अझ चाहिँ नि बलियो बनाउनमा, मजबुत बनाउनमा, अझ चाहिँ नि लोकप्रिय बनाउन पनि मद्दत हुनेछ भन्ने विश्वास लिएको छु। अब धेरै समय अब बोल्नुभन्दा पनि उहाँले गरेका छोडेका कामहरू हामीले पुरा गर्नुपर्छ, यसमा हामी सबै लाग्नुपर्छ।
त्यस्तै अन्य कंग्रेसका नेताहरूले पीएल सिंहको योगदानको स्मरण गरेका थिए। केही समयदेखि आन्द्राको समस्याबाट पीडित 85 वर्षीय सिंहको पुस 1 गते निधन भएको थियो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमालेको नेतृत्वमाथि प्रश्न उठाएपछि भीम रावललाई पार्टीबाट निकालिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा भूषालले आफ्नो विरोध गर्नेलाई केपी ओलीले शत्रु ठान्ने र आफ्नो चाकरी गर्नेलाई काखी च्याप्ने गरेको भन्दै भीम रावललाई ओलीप्रति प्रश्न उठाएपछि एमालेबाट निकालिएको बताउनु भएको हो। अहिलेको अवस्थामा ओलीको सबै प्रयोग असफल भएकाले पार्टीको नेतृत्व छाड्नु हितकर हुने पनि उहाँले सुझाव समेत दिनुभयो। उहाँले रावललाई आफ्नै पार्टीमा आउन आह्वान समेत गर्नुभयो। भूषालले सहकारी प्रकरणमा भएको छानबिनमा केही गडबड भएको महसुस आफूलाई भएकाले निष्पक्ष न्यायिक छानबिन हुनुपर्नेमा जोड समेत दिनुभयो। रवि लामिछानेलाई ईर्ष्याका कारण केही दुःख दिएको हुन सक्ने उहाँले तर्क समेत गर्नुभयो। त्यस्तै महासचिव भूषालले गणतन्त्रमा अपेक्षा अनुसारको नेतृत्व देशले अझै पाउन नसकेको धारणा समेत राख्नुभयो। मुलुकको सबै समस्याका साथै हक अधिकार स्थापित गराउनमा त्यसो हुन नसकेको उहाँले बताउनुभयो।
भीम रावल कमरेड त्यहाँबाट निक्लनु भयो अथवा निकालियो, त्यो अवस्था छँदै थियो। नेकपा एमाले भित्र प्रश्न उठाएपछि मैले धेरै अगाडि भनेको थिएँ, त्यतिखेर यसलाई चाहिँ व्यक्तिगत अलिकति विरोध प्रतिशोध जस्तो रूपमा पनि लियो। वास्तवमा कमरेड ओलीका लागि उहाँको नजरमा संसारमा दुई खालका मान्छे छ। एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्का खालका मान्छे चाकर हुन्। अझै भन्दाखेरि जसले चाकरी गर्दैन त्यो शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। उहाँको आम रूपमा संसारलाई हेर्ने दृष्टिकोण यस्तो छ। साथीहरू, जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ। उहाँको प्रयोग असफल भयो, निर्वाचनमा प्रयोग असफल भयो, पार्टी सञ्चालनमा असफल भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको प्रयोग असफल भइसक्यो भनेपछि उहाँले त्यहाँ छोड्नु उहाँका लागि पनि र हाम्रो लोकतन्त्रका लागि पनि सबभन्दा राम्रो कुरा हुन्थ्यो। रह्यो भीम रावलजीको कुरा, अब उहाँले के गर्नुहुन्छ मैले भन्न सक्दिनँ। म एउटा पार्टीमा छु, मैले सोचेको हुँ, म नेकपा एमाले छोडेपछि मैले के गर्ने भनेर मैले पनि सोचेको थिएँ। नेपाल पार्टी नभएर दुःख पाएको हो कि राम्रो पार्टी नभएर दुःख पाएको हो भन्दा हामीले राम्रो पार्टी नभएर दुःख पाएका हौँ। त्यसमध्ये कहाँ गएर काम गर्न सकिन्छ, कहाँ कहाँ के अरे कुन पार्टीलाई राम्रो बनाउन सकिन्छ भनेर सोच्नु भयो भने राम्रो हुनेछ। यसो भन्दाखेरि आफ्नै पार्टीतिर आए हुन्थ्यो भनेर भनेको होला भनेर तपाईँलाई लाग्न सक्छ, स्वाभाविक हो, म आह्वान गर्छु। यदि मेरो पार्टीसँग चाहिँ छैन भनेदेखि पनि अर्को कुनै पार्टी जसले चाहिँ राम्रो गर्न सक्छ होइन, जसको सम्भावना छ, त्यो पार्टीमा लाग्नुभयो भने पनि राम्रै कुरा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। रविजीकै पार्टीले जुन औपचारिक रूपमा निर्णय गरेको छ, हाम्रो पनि त्यही अडान छ। उहाँको पार्टीले के भनेको छ भने हामी यसलाई निष्पक्ष न्यायिक प्रक्रियामा सघाउँछौँ भनेको छ हो। यसर्थ यो केसमा निष्पक्ष होस्, कसैमाथि अन्याय नहोस्। यसै हेर्दाखेरि त मैले हेर्दाखेरि त्यसमा चाहिँ गडबडी भएको छ। ठुला गडबडवालाहरूले सानो गडबडवालालाई आफ्नो साम्राज्यमा पस्न दिएनन् भन्ने लाग्छ मलाई चाहिँ। किनभने यी रैथाने, पुस्तैनी, लालमोहरिया गडबडियाहरू होइन, यिनीहरू के अरे गिरिबन्धु टीवालाहरू, ठुल्ठुला काण्ड घटाउनेहरू यो सहकारीमा अलिअलि 2-4 अरब खाएको आयो, त्यसले गर्दा फेरि न्यु खोज्यो, फेरि मिलेर बसे पनि हुन्थ्यो, न्यु खोज्यो, उप प्रधानमन्त्री प्रधानमन्त्री खोज्यो, के खोज्यो होला नि त त्यहाँ बिबी। यसले गर्दा त्यससँग ईर्ष्याले गर्दा अलिकति दुःख दिएको हुनसक्छ।
गणतन्त्रमा हामीले जुन खालको नेतृत्वको अपेक्षा गरेका थियौँ, यो गणतन्त्रले नेतृत्व अझै पाएको छैन, भरपर्दो नेतृत्व पाएन। किनभने मुलुकले एकचोटि जनताका समस्या सबै समाधान गरेर जनताका हक अधिकारको बाँडफाँट लगाएर यहाँको सबै वर्ग, जाति, भाषा, क्षेत्र, लिङ्ग, वर्णका जनताको अधिकार कर्तव्यहरू यिनी हुन् भनिसकेपछि मुलुक त सारा जनतालाई एकत्रित गरेर विकासतर्फ जानुपर्ने ठाउँमा त्यो हुन सकेन। त्यस्तो नेतृत्व गणतन्त्रले पाएन भन्छु मैले। त्यही भएर मैले भन्ने गरेको कि संविधानले राज्य पाएन, राजनीतिले नेतृत्व पाएन। गणतन्त्रका नेता भनेर भनिएका राजनीतिक पार्टीहरूले आफ्नो औचित्य निरन्तर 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 गुमाउँदैछ। यो एकातिर चुनौती हो भनेदेखि अर्कोतिर नयाँ एउटा व्यवस्थाका लागि जिम्मेवार पार्टीहरू निर्माणका लागि, ती पार्टीहरू मार्फत राज्यलाई जिम्मेवार बनाउनका लागि एउटा राम्रो अवसर पनि हो। यसले गर्दा हामी जो सचेत नागरिक ठान्छौँ त्यसले बढी अब एउटा जिम्मेवार भूमिका खेल्नुपर्नेछ र आउने दिनमा हामीले गणतन्त्रको नेतृत्वलाई सुधार्न, यो मुलुकको गणतन्त्रको नेतृत्व गर्ने ती पार्टीहरूलाई बलियो बनाउन, त्यहाँभित्रको हुन त फेरि अब यो म आफै पनि यस्ता झेलेर आएको छु। अहिले नै तपाईँले हेर्नुभयो भनेदेखि नेकपा एमालेबाट केही साथीहरू निकालिए, अर्को पार्टीमा उकुस मुकुस छ, अर्को पार्टीमा उकुस मुकुस छ। पहिलो पुस्ताको गणतन्त्रको पहिलो पुस्ताको लिडरसिप निरन्तर निरन्तर नेतृत्वमा कसरी बस्ने भन्ने कुरामा ऊ चाहिँ बढ्ता चिन्तित छ। त्यसले अनेक गर्छ र जे गर्छ त्यसले आफ्ना भित्रको गुटबन्दीहरूको व्यवस्थापन बाहेक केही पनि गर्न नसक्ने भइसकेको छ। त्यो गुटबन्दीलाई म्यानेज गर्नका लागि उसले भ्रष्टाचार, यो दुराचार, यी सबै कुरालाई आँखा चिम्लिनुपर्छ, बेला बेलामा उनीहरू नै संलग्न हुनुपर्छ र यो सब गरेर यो पुस्ताको नेतृत्वले आफ्नो औचित्य वास्तवमा गुमाइसकेका छ।
भूषालले गणतन्त्रका नेता भनेका राजनीतिक पार्टीहरूले आफ्नो औचित्य निरन्तर गुमाउन थालेकाले नयाँ व्यवस्थाका लागि जिम्मेवारी पार्टी निर्माणका लागि राम्रो अवसर प्राप्त भएको बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले सरकार मुलुकको विकास, समृद्धि, सुशासन र जनताका आशा अपेक्षालाई सम्बोधन हुने गरी अघि बढिरहेको बताउनु भएको छ। धनगढीमा शनिबार नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश समितिका नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूका लागि आयोजित बधाई कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले प्रमुख दल नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेपछि जनतामा आशा भरोसा बढेको बताउनु भएको हो। मन्त्री राणाले मुलुकमा राजनीतिक विकास भइसकेकाले अब सामाजिक र आर्थिक विकासको आवश्यकता भएको उल्लेख गर्नुहुँदै सरकार सामाजिक र आर्थिक विकासलाई प्राथमिकता दिएर काम गर्न अगाडि बढिरहेको बताउनुभयो। मन्त्री राणाले पत्रकारितालाई व्यवस्थित र मर्यादित बनाउन आवश्यक रहेकोमा जोड समेत दिनुभयो। उहाँले पत्रकारिताको समग्र विकासका लागि सरकार लागि परेको जिकिर समेत गर्नुभयो। त्यस्तै शनिबार नै धनगढी स्थित नेपाली कंग्रेस कैलालीको पार्टी कार्यालयमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा मन्त्री राणाले प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वदायी ढंगले सरकारलाई सफलतापूर्वक अगाडि बढाइरहेको पनि बताउनुभयो। कानून संशोधनमा ढिलाइ हुँदा संघीय सरकारको आर्थिक वर्ष 2082-83 को बजेट निर्माण कार्य प्रभावित भएको छ। संघीय समपूरक तथा विशेष अनुदान सम्बन्धी कार्यविधि संशोधन हुन नसकेको भन्दै राष्ट्रिय योजना आयोगले ती शीर्षकमा प्रदेश र स्थानीय तहबाट योजना तथा कार्यक्रम माग्ने प्रक्रिया नै स्थगित गरेको छ। संघीय समपूरक तथा विशेष अनुदान सम्बन्धी विद्यमान कार्यविधिको व्यवस्था अनुसार योजना आयोगले प्रत्येक वर्ष मङ्सिर मसान्तभित्र सूचना प्रकाशन गरी प्रदेश र स्थानीय तहबाट आगामी आर्थिक वर्षका लागि यस शीर्षकको अनुदानमा सञ्चालन हुने आयोजना तथा कार्यक्रमको प्रस्ताव माग गरिसक्नुपर्नेछ। समपूरक र विशेष अनुदानका योजना तथा कार्यक्रमको प्रस्ताव माग गर्न केही ढिलाइ हुने भए पनि नयाँ र परिष्कृत कार्यविधि अनुसार यो प्रक्रिया अघि बढ्ने राष्ट्रिय योजना आयोगले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको बैठकमा दलगत ट्रेड युनियनको विरुद्धमा भएको छलफललाई लिएर निजामती कर्मचारीका विभिन्न संगठनहरूले आपत्ति जनाएका छन्। निजामती कर्मचारीको विभिन्न संगठनका पदाधिकारीहरूले हक हितका लागि संगठित हुने अधिकार संविधानले नै दिएको भन्दै यसलाई कसैले खोज्न नसक्ने बताएका हुन्।
रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले आफ्नो हकहितको लागि सङ्गठित हुने अधिकार संविधानले दिएको बताउनुभयो। विचारले कुनै दल निकट हुन सके पनि आफूहरू कुनै दलको ट्रेड युनियन नरहेको भन्दै उहाँले दलीय ट्रेड युनियन खारेज गर्नुपर्छ भन्ने बहस चल्नुको कुनै तुक नरहेको धारणा राख्नुभयो। अहिलेसम्म बनेका कुनै पनि सरकारले सङ्घीय निजामती ऐन, प्रहरी ऐन र सङ्घीय शिक्षा ऐन ल्याउन नचाहेको उहाँले बताउनुभयो। उहाँले सङ्घीय ऐनहरू नल्याउनुले सरकार सङ्घीय व्यवस्था नै खारेजीको पक्षमा उभिएको त होइन भन्ने आशंका पैदा गराएको पनि जिकिर गर्नुभयो।
कुनै दल विशेषको रूपमा हामी यहाँ दर्ता भएका छैनौँ। होला कुनै ट्रेड युनियन कुनै दलसँग नजिक हुन्छन् होला, त्यो बेग्लै पाटो हो, त्यसलाई यही विषयमा हेर्नु हुँदैन। हामीले विचारले कोही दलसँग नजिक हुन्छ, तर हामीले सेवाग्राहीलाई सेवा दिँदै गर्दा हामीले आफ्नो विचारलाई त्यहाँ पोख्नु हुँदैन, त्यो विचार त्यहाँ देखाउनु हुँदैन, त्यहाँ निष्पक्ष हिसाबले सेवाग्राहीलाई सेवा दिनुपर्छ भन्ने उद्देश्यका साथ हामी सम्पूर्ण युनियन कर्मीहरू त्यो हिसाबमा हामी अगाडि बढेका छौँ। त्यसकारण दलीय ट्रेड युनियन खारिज गर्नुपर्छ भन्ने जुन खालको एउटा बहस चलिरहेको छ, त्यो बहसको कुनै तुक छैन त्यो बहस चलाउनको लागि। र रह्यो सङ्घीय निजामती सेवा ऐन आज 9 वर्ष भयो, त्यो नआउनुको मूल दोषी को हो त? यहाँहरूले पनि त्यो कुरो पत्ता लगाउनु पर्यो। यसको मूल दोषी भनेकै सरकार हो। अहिलेको सरकारको मात्रै म दोष दिन चाहन्न। विभिन्न चरणमा जुन जुन सरकार बने ती सबै सरकारले सङ्घीय कानुन ल्याउन चाहेन, सङ्घीय प्रहरी कानुन कार्यान्वयन गर्न चाहेन, सङ्घीय शिक्षा ऐन ल्याउन चाहेन। भनेपछि प्रश्न कहाँ रह्यो भने कहीँ यो सरकार या विगतका सरकार सङ्घीयताको बर्खिलापमा छ कि सङ्घीयताको विरोधमा छ कि भन्ने प्रश्न अहिले हामी कर्मचारी माझ मात्रै होइन, आम जनताले पनि त्यो प्रश्न गरिरहेका छन्। कहीँ यो सरकारले सङ्घीय व्यवस्था नै खारिजीको बाटोमा जान खोजेको त होइन, उसका क्रियाकलापले यी सब कुराहरू देखाउँदैछ। पत्रकार साथीहरू आदरणीय, भर्खरै राज्य व्यवस्था समितिमा सङ्घीय कानुनको बहस चलेको छ। म धन्यवाद दिन चाहन्छु राज्य व्यवस्था समितिका सभापति आदरणीय रामहरि खतिवडाज्यूलाई। तपाईँले छोटो समयमा बहसलाई धेरै अगाडि बढाउनु भएको छ, तर त्यही बहस चल्दै गर्दा योभन्दा अगाडि एउटा सहजीकरण समिति गठन भएको थियो। नेपाली काङ्ग्रेसका पार्टी उपसभापति पूर्णबहादुर खड्काज्यूको अध्यक्षतामा हामी सबै ट्रेड युनियन त्यो समितिमा बसेर हामीले केही कुराहरू त्यहाँ निकालेका थियौँ, केही कुराहरू त्यहाँ समेटिएको छ। र जुन बहस अहिले चल्दैछ ट्रेड युनियन दिँदै नदिने अथवा एउटा राख्ने, यी कुराहरूलाई यो बहसको विषय बनाउनु जरुरी थिएन। त्यतिखेर त्यो कुरोमा हामी सहमतिमा पुगेका थियौँ र अहिले जुन व्यवस्था छ कानुनमा ट्रेड युनियनको सम्बन्धी व्यवस्था, त्यो व्यवस्थालाई कन्टिन्यू गर्ने भन्ने खालको एउटा सहमति नै कायम भइसकेको थियो। म आदरणीय पार्टी उपसभापतिलाई धन्यवाद दिन चाहन्छु। तर आज तिनै नेपाली काङ्ग्रेसको एउटा धारणालाई, कम्युनिस्ट पार्टीको एउटा धारणा, एमालेको धारणालाई आज चुनौती दिँदै राज्य व्यवस्था समितिमा माननीय प्रमुख सचेतक नेपाली काङ्ग्रेसका श्याम घिमिरे, माननीय नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाज्यूले जुन किसिमको बहस राज्य व्यवस्था समितिमा चलाउनु भयो, त्यो घोर आपत्ति निन्दनीय कुरा छ भन्ने पनि म मिडियाका साथीहरूलाई जानकारी गर्न चाहन्छु। अब यो विषयमा उहाँहरूले संसदमा राज्य व्यवस्था समितिमा कहाँ हुन्छ अथवा कुनै फोरममा उहाँले क्षमा याचना गर्नुपर्छ। तपाईँले आज ट्रेड युनियनको विषयमा जुन वकालत गरिरहनु भएको छ यो आवश्यक छैन, एकल दिनुपर्छ। जुन कुराहरू तपाईँले बहस ल्याउनु भएको छ, अब हामी तपाईँसँग प्रश्न गर्दैछौँ के साँच्चै एकलको कुरा गर्दै हुन्छ तपाईँ? फेरि त्यही 46 सालभन्दा अगाडिको हिसाबमा तपाईँहरू जान खोज्दै हुनुहुन्छ। बिर्सिनुभयो लोकतन्त्रको लागि 46 सालको जनआन्दोलन, 62 63को जनआन्दोलन, बहुदलीय व्यवस्थाको आन्दोलन, यी सम्पूर्ण आन्दोलनमा कर्मचारीको भूमिका के थियो भन्ने कुरो तपाईँहरूले बिर्सिनुभयो माननीयज्यूहरू। म तपाईँलाई खबरदार गर्न चाहन्छु, फेरि पनि त्यो अवस्था आउन सक्छ। तपाईँहरूको जसरी श्रीलङ्कामा त्यो अवस्था आयो, जसरी बङ्गलादेशमा त्यो अवस्था आएको छ, त्यो अवस्था तपाईँहरूको विरुद्धमा पनि आउन सक्छ। किनभने जनता अब हरेक ठाउँबाट, हरेक कोणबाट सशक्त भएर आइसकेका छन्। तपाईँहरू राज्यको जिम्मेवार पदमा बसेर तपाईँहरूले के जिम्मेवारी निभाउनु भएको छ? सङ्घीय कानुन एउटा 9-9 वर्षसम्म तपाईँले ल्याउन सक्नुभएको छैन, निजामती कानुन तपाईँले ल्याउन सक्नुभएको छैन। अनि बस वृत्ति विकासका बसहरू आज जुन किसिमले कर्मचारीहरू प्रदेश र स्थानीयमा समायोजन भएका छन्, स्थानीयमा कर्मचारीको समस्या कति छ, त्यहाँनिर प्रदेशका कर्मचारीको समस्या कति छ, अस्थायी करारका कर्मचारीको समस्या कति छ, आम कर्मचारीको समस्या कति छ, त्यसमा बस तपाईँले चलाउन सक्नुभयो? तपाईँले बस केमा चलाउँदै हुन्छ भने ट्रेड युनियन चाहिँदैन भन्ने कुरा खालको कुरा गर्दै हुनुहुन्छ। यो भन्दै गर्दा तपाईँले नेपालको संविधान धारा 34लाई च्यालेन्ज गर्दै हुनुहुन्छ, सङ्घीय निजामती सेवा कानुनलाई च्यालेन्ज गर्दै हुन्छ, ऐन कानुन नियमावली सबैलाई तपाईँले च्यालेन्ज गर्दै हुन्छ। तपाईँलाई त्यो नैतिक अधिकार छैन, तपाईँले संविधानलाई च्यालेन्ज गर्ने अधिकार तपाईँको छैन। संविधान तपाईँ हामी सबैको सहयोगले लेखेको कुराहरू हुन्। त्यो संविधानलाई आज जुन किसिमले तपाईँले च्यालेन्ज गर्दै हुनुहुन्छ, तपाईँले नैतिक रूपमा पदमा बस्ने अधिकार पनि तपाईँहरूमा छ जस्तो मलाई लाग्दैन। किनभने तपाईँहरूले पदमा बसेर कानुनको सदुपयोग होइन, कानुनको दुरुपयोग गरिरहनुपर्छ भन्ने कुरो पनि म मिडियाका साथीहरूलाई जानकारी गराउन चाहन्छु। सँगसँगै यदि एकल ट्रेड युनियनको कुरा गर्दै हुन्छ भने अब तपाईँ फेरि हामी पनि एकल व्यवस्थाको कुरा गर्छौँ। तपाईँलाई स्वीकार छ, हामी एकल व्यवस्थाको कुरा गर्छौँ। तपाईँले एकल ट्रेड युनियनको कुरा गर्ने हो भने होइन भने ती कुराहरूलाई तपाईँहरूले करेक्सन गर्नुपर्छ। र अब यो विचारहरू तपाईँले प्रकट गर्दै गर्दा राज्य व्यवस्था समितिमा कहीँ सङ्घीय निजामती सेवा ऐन कानुन तपाईँले ल्याउन त खोज्नुभएको छैन होला जस्तो लाग्यो। अब हामीलाई शङ्का लाग्यो, किनभने करिब करिब हामी सहमतिमा पुगिसकेका छौँ। दुई चारवटा कुरामा हाम्रो बहस चलिरहेको छ, छलफल चलिरहेको छ, त्यसमा पनि हामी सहमतिमा पुग्ने कुरा गर्दै गर्दा एक्कासी तपाईँले ट्रेड युनियनको कुरो निकालेर आम कर्मचारीमा एक खालको चाहिँ तपाईँले चाहिँ नराम्रो खालको एउटा सन्देश तपाईँले दिनुभएको छ।
अध्यक्ष पोखरेलले कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरे र एमालेका प्रमुख सचेतक महेश बर्तौलाले अनावश्यक बहस चलाएको भन्दै उहाँले बहस चल्नु आपत्तिजनक र निन्दनीय रहेकाले सार्वजनिक रूपमा माफी माग्नुपर्ने बताउनुभयो। नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीका सचिव हरिलाल विश्वकर्माले प्रजातान्त्रिक आन्दोलनमा कर्मचारीहरूले खेलेको भूमिका र आईएलओ अभिसन्धिले दिएको अधिकार कसैले खोस्न नसक्ने बताउनुभयो। नेपाल मधेस निजामती कर्मचारी मञ्चका अध्यक्ष भुवनेश्वर चौधरीले पनि कर्मचारीहरूको मनोबल गिराउने गरी सँगै निजामती ऐन आउन नहुने बताउनुभयो। सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लले न्याय परिषदको संरचनालाई राजनीतिक मुक्त बनाउनु पर्ने बताउनु भएको छ। शनिबार विराटनगरमा आयोजना गरिएको दुई दिने महिला कानून व्यवसायीहरूको 31औं राष्ट्रिय सम्मेलनमा न्यायाधीश मल्लले न्याय परिषदको संरचनालाई राजनीतिक मुक्त बनाउन सके न्यायाधीश नियुक्ति सजिलो र सहज हुने बताउनु भएको हो। न्याय परिषदले निष्पक्ष र स्वतन्त्र भएर न्यायाधीशको नियुक्ति गर्ने गरेको भन्दै उहाँले बार र बेन्चबीचको विवाद उचित नभएको धारणा राख्नुभयो। मल्लले मेलमिलापलाई प्रभावकारी रूपमा लैजाने सर्वोच्च अदालतको रणनीतिक योजना रहेको पनि जानकारी दिनुभयो।
परिषदको संरचना पनि राजनीतिक नभएको भएदेखि अझ हामीलाई सहज हुन्थ्यो कि, तर हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। हामीले निष्पक्ष स्वतन्त्र भएर नियुक्ति प्रक्रियालाई कसरी लैजाने। फेरि यो प्रश्न अरू बेलामा उठ्दैन नि, बारबाट आउने प्रतिनिधिको लागि मात्रै उठ्छ। त्यो कुरा पनि तपाईँले विचार गर्नुहोस् कि त बारबाट नियुक्ति नै नगर्न पर्यो। बारबाट नियुक्ति गर्ने हरेकको एउटा व्यक्तिसँग चाहिँ राजनीतिसँग जोड दिने, भद्र जब क्याडर जजबाट आएको माथि यो प्रश्न उठ्दैन। यो मेलमिलापलाई अझ प्रभावकारी ढङ्गबाट लैजानु, किनभने यसपालिको योजनाले नि के लक्ष्य राखेको छ भन्दाखेरि मेलमिलाप हुन सक्ने 50% मुद्दा चाहिँ हामीले चाहिँ पठाउने। र यही बेलामा म मान्य न्यायाधीशहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि मेलमिलापको लागि पठाउनुहोस्, मेलमिलाप गर्ने वातावरण बनाइदिनुहोस्।
जसले गर्दाखेरि हामीले चाहिँ एउटा न्याय सम्पादनमा छिटो छरितो प्रभावकारिता ल्याउन सक्छौँ भनेर पनि भन्न चाहन्छु।
त्यस्तै सम्मेलनलाई सम्बोधन गर्दै सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदीले जनताको न्यायलाई सुनिश्चित गर्न बार र बेन्चबीच सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। नेपाल बार एसोसिएसन महिला समितिले आयोजना गरेको सो सम्मेलनमा मुलुकभरका 77 जिल्लाबाट करिब 1000 प्रतिनिधिहरूको सहभागिता रहेको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले सबै दोष सरकारलाई थुपारेर आर्थिक प्रगति हुन नसक्ने बताउनु भएको छ। शनिबार चितवनको भरतपुरमा चितवन उद्योग संघको 33औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले गरेका ठूला ठूला पूर्वाधारको विकासका कुनै चर्चा नहुने तर सानातिनाको काम बढी प्रशंसा हुने गरेको जिकिर गर्नुभयो। मुख्यमन्त्री लामाले सरकारले उद्योगी व्यवसायी किसानलाई दिएको अनुदानको उचित ठाउँमा लगानी नभएको उल्लेख गर्नुभयो।
दिएको हामीले किन लगानी गरेर सरकारले भनेर ब्याङ्क मार्फत दिएको, ब्याङ्क मार्फत दिएको पैसा त कहाँ भने केरा भनेर लगानी गरेर कहाँ केरा रोपेको रहेछ, केरै छैन रहेछ, हेर्न आएको केरै छैन। केरालाई भनेर दिएको, अरूलाई भनेर दिएको, त्यो पैसा त अन्ततिर खर्च गरे। अनि तपाईँ केरला भनेर दिएको पैसा के कहाँ दिएको भनेर ब्याङ्कलाई सोधेको, कागज लिएर आएर केरला भन्दा केरला दिएको, अब कहाँ कहाँ लाग्यो कहाँ कहाँ लाग्यो। अब यसरी सबै ठाउँमा अब अहिले चाहिँ ट्याक्सको कुरा गर्यो। म गाउँतिर गएको थियो, गाउँतिर जाँदाखेरि बाटोमा चिया पसल रहेछ, उसको घर अगाडि हिले हिलो बनाएछ। यो नेताले ठिक नगरे काम हुन्छ भनेर चाहिँ गाली गरिरहेछ। म पनि ठ्याक्कै पुगेको। अनि म नै ओर्लिएँ, के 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 तिमीहरू के भनेको भनेको। अनि त्यहाँबाट चुप लाग्यो। अनि पछि भन्यो यो नेताले गर्नुपर्ने यो सबै यो चाहिँ के अरे हिले हिलो भयो हाम्रो बाटो भन्यो। अनि के हिलो के गरेर रहेछ भन्दाखेरि उसको हात धुने पानी त त्यहीँ चाहिँ रोडमा राखिरहेछ। अनि त्यो मात्र नभए टोइलेटको पानी पनि त्यहीँ राखिरहेछ तपाईँ हेर्नुहोस् है। अनि मैले भने तिमीले यो गर्यो भने नेताले होइन, तिमी तिम्रो आफ्नो घर पनि सफा नगर्ने र चाहिँ चप्पल उफ्रिएर चाहिँ त्यहाँ जाने चिया खाने अनि नेताले गाली गर्ने, तिम्रो दायित्व हो कि होइन? यो किन गरेको, यो घरलाई कारवाही गर्नुपर्छ भनेर भनेको, विदेशको कुरा गर्ने अनि त्यो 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 मान्छेले कारवाही गर्नुपर्छ कि पर्दैन? हामीले कारवाही गरेको छ त? छैन। टोइलेटको पानी समेत जाने भनेपछि त्योभन्दा निकृष्ट के हुन्छ त? अब यस्तो छ कि हामीमा पनि भनेको मतलब सुधार्नु पर्यो। एकजना सुधारेर हुँदैन, दुईजना सुधारेर हुँदैन, सबै सुधार्नु पर्यो। र अर्को यता कर्मचारीतिर हेर्दाखेरि पनि सरुवा कहाँ भन्छ? राम्रो ठाउँ। राम्रो ठाउँ भने के? म त अचम्म लाग्छ। नेताले पनि त्यही भन्छ, त्यहीँ राखिदिनु पर्यो त्यसलाई भन्छ भने दाम जति आएको ठाउँमा राख्नु पर्यो भन्छ कि। अब के भन्ने, अब दाम कसरी आउँछ है? अब सुधार्नु पऱ्यो कि परेन त्यो? मैले सिस्टम बनाइदिएको, सिस्टम बनाएर को को सबै बनाएर अनि 4 वर्ष के अरे 2-2 वर्षमा चेन्ज गर्ने भनेर सबै चाहिँ सिस्टम बनाइदिएको, त्यो सिस्टमै बिगार्दैछ त।
साना साना कामका लागि पनि सरकारको मुख ताक्नु गलत भएको बताउँदै उहाँले सबै क्षेत्रमा सुधारको आवश्यकता रहेको बताउनुभयो। चितवनको सौराहामा जारी 18औं हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत हात्तीलाई वनभोज खुवाइएको छ। सधैँ जंगल सफारीमा व्यस्त रहने हात्तीहरूलाई वनभोज खुवाइएको हो। वनभोजमा हात्तीलाई मनपर्ने उखु, गुलियो भात, ड्रागन फ्रुट, हरियो मकै, खरबुजा, फर्सी, कुचो लगायतका विभिन्न परिकारहरू दिएको महोत्सवका संयोजक रामकुमार अर्यालले बताउनुभयो। हात्ती महोत्सवमा हात्ती मैत्री खेलका साथै हात्तीलाई मनोरञ्जन गराउन वनभोजको आयोजना गरिएको पनि संयोजक अर्यालले बताउनुभयो। वनभोजमा 35वटा निजी हात्तीहरूलाई सहभागी गराइएको थियो। महोत्सवमा हात्तीले वनभोज खाएको हेर्न दर्शकहरूको खोइँचो समेत लागेको थियो। हात्तीको वनभोज महोत्सवको मुख्य आकर्षण केन्द्र रहेको छ। क्रिसमस र अंग्रेजी नयाँ वर्षका अवसरमा चितवनमा पर्यटकहरूको बसाई लम्बाउने उद्देश्यले हात्ती महोत्सव आयोजना गरिएको हो। भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। नयाँ दिल्लीको कश्मीरी गेटस्थित निगमबोध घाटमा पूर्व प्रधानमन्त्री सिंहको शनिबार राजकीय सम्मानका साथ सिख रीतिरिवाजका अनुसार अन्त्येष्टि गरिएको हो।
भुटानका राजा जिग्मे खेसर नामगेल वाङचुङ, राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय गृहमन्त्री अमित शाह र रक्षा मन्त्री राजनाथ सिंहले पार्थिव शरीरमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। उहाँको अन्त्येष्टि परिवार, साथीभाइ, सहकर्मी र सरकारी विशिष्ट व्यक्तिको पनि उपस्थिति रहेको थियो। यसअघि कंग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गे, सोनिया गान्धी, राहुल गान्धीले पनि आफ्ना पूर्व नेता र पूर्व प्रधानमन्त्रीप्रति श्रद्धाञ्जली सभा तथा अन्तिम संस्कारको कार्यक्रममा सहभागी हुनुभएको थियो। पूर्व प्रधानमन्त्री सिंहको पार्थिव शरीरलाई शनिबार बिहानै उहाँको निवासबाट श्रद्धाञ्जलीका लागि दिल्लीस्थित अल इन्डिया कङ्ग्रेस कमिटी AICC को मुख्यालयमा ल्याइएको थियो। भारत सरकारले पूर्व प्रधानमन्त्री सिंहको निधनमा 7 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। सिंहको गत बिहिबार राति 92 वर्षको उमेरमा दिल्लीमा रहेको अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा निधन भएको हो। भारतीय राष्ट्रिय कंग्रेसबाट उहाँले 2004 देखि 2014 सम्म भारतीय प्रधानमन्त्रीको रूपमा कार्यभार सम्हाल्नु भएको थियो। भारतको आर्थिक क्षेत्रलाई उकास्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएका सिंहले क्याम्ब्रिज विश्वविद्यालयबाट स्नातकोत्तर तथा अक्सफोर्डबाट PhD गर्नुभएको थियो। अमेरिकाले अजरबैजान एयरलाइन्स दुर्घटना हुँदा रुस जिम्मेवार हुन सक्ने आशंका गरेको छ। व्हाइट हाउसका प्रवक्ता जोन किर्बीले अजरबैजान एयरलाइन्स दुर्घटनाग्रस्त भएको घटनामा रुस जिम्मेवार भएको हुन सक्ने प्रारम्भिक संकेत अमेरिकाले पाएको जनाएका हुन्। डिसेम्बर 25 का दिन बुधबार भएको उक्त दुर्घटनामा 38 जनाको मृत्यु भएको थियो। किर्बीले त्यसबारे थप व्याख्या भने गरेका छैनन्, तर पत्रकारहरूसँग बोल्ने क्रममा उनले दुर्घटनाको अनुसन्धानका लागि अमेरिकाले सहायता गर्ने प्रस्ताव गरेको बताएका छन्। चेचन्यामा अवतरणको प्रयास गर्ने क्रममा उक्त विमानमा रुसी हवाई प्रतिरक्षा प्रणालीबाट प्रहार भएको ठानिएको छ, तर पछि उक्त विमान त्यसो नगरिकन क्यास्पियन सागरतर्फ मोडिँदै कजाखस्तानतर्फ लागेको थियो भने जहाँ जहाज दुर्घटना भएको थियो। किर्बीका अनुसार अमेरिकाले पाएका संकेत दुर्घटनाग्रस्त विमानका व्यापक रूपमा फैलिएका तस्बिरभन्दा भिन्न रहेको जनाएको वासिङटन पोस्टले जनाएको छ। अजरबैजानका उड्डयन विज्ञ र अन्यले पनि इलेक्ट्रोनिक जामिङको कारण पनि विमानको GPS प्रणालीहरू प्रभावित भएको बताएको छ। त्यसपछि त्यो रुसी हवाई प्रतिरक्षा क्षेप्यास्त्र विस्फोटनबाट निस्किएको छर्रा लागेर नष्ट भएको बताएको छ। पश्चिमी अफ्रिकाबाट स्पेनका लागि जान लागेको डुङ्गा मोरक्कोमा पल्टिँदा कम्तीमा 69 जनाको मृत्यु भएको छ। मारिएका मध्ये 25 मालीका नागरिक रहेको बीबीसीले उल्लेख गरेको छ। यो अस्थायी डुङ्गामा करिब 80 जना मानिस सवार रहेका थिए, जसमध्ये 11 जना मात्रै बाँच्न सफल भएका छन्। दुर्घटनामा बाँचेका 11 जना मध्ये 9 जना माली रहेका छन्। यो डुङ्गा गत हप्ता डुबेको थियो, तर मालीले भने अहिले पुष्टि गरेको हो। उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकामा हुँदै आएको नारदमुनि स्मृति गोल्ड कप फुटबल प्रतियोगिता यो वर्ष पनि सञ्चालन हुने भएको छ। यसअघि असोज 17 गते प्रतियोगिता हुने भने पनि 10औं संस्करणको नारदमुनि गोल्ड कप बाढी, पहिरो र विपत्तिका कारण रोकिएको थियो। 2007 सालमा क्रान्ति योद्धा तथा पूर्व मन्त्री स्वर्गीय नारदमुनि थुलुङ राईको स्मृतिमा स्थानीय बसाहा क्लबले गोल्ड कप प्रतियोगिताको आयोजना गर्दै आएको छ। माघ 15 गतेदेखि 10औं संस्करणको नारदमुनि गोल्ड कप सुरु गर्ने निर्णय गरेको क्लबका अध्यक्ष गौतम राईले जानकारी दिनुभयो। अध्यक्ष राईका अनुसार प्रतियोगितामा 8 टिम सहभागी हुनेछन्। प्रतियोगिता माघ 22 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको विजेताले 5 लाख नगदसहित ट्रफी, गोल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै उपविजेताले 2,25,000 नगदका साथै गोल्ड मेडल र प्रमाणपत्र पाउने बसाहा क्लबले जानकारी दिएको छ। प्रतियोगितामा हरेक दिन 5,000 नगदसहित म्यान अफ the match पुरस्कार पनि प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगिताको फाइनलमा विभिन्न 7 विधाका खेलाडीहरूलाई नगद 5,000, प्रमाणपत्र र मेडलसहित सम्मान गरिने आयोजकको भनाइ छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।